चामल निकाल्दै।
हेलो हेलो, के भनेको?
हेलो, माम मसालाले चामल निकाल्दै।
माम पकाउनु पऱ्यो नि त, माम खाने बेला हुन आयो, पकाउने बेला हुन आयो होइन?
ए भइहाल्यो नि।
कति खाइन्छ त भात?
भात एक माना।
एक माना खाइन्छ?
हजुर
एक माना चामलको भात खाइन्छ त?
खाइन्छ, खाइन्छ होला,
हो र? त्यो भोक लाग्यो क्या, भात फलफुल गरेर खायो होइन?
खाना त खाछ।
खाना त खाएको खाइन्छ।
हजुर माम मसाले
ल माम बसाल्ने हो, माम त पकाउनु पऱ्यो नि त।
पर्यो,
परेन, पानीको कति धेरै हुन्छ,
ठिकै हुन्छ होला।
धेरै होला जस्तो छ, पर्छ।
अब पानी ठिक छ?
हजुर अब ठिक छ पानी।
अब पानी ठिक छ? ए अब तरकारी चाहिँ के पकाउने नि?
के रे बाबु, तरकारी खै के पकाउने हो मेरो मामदानले?
तरकारी के पकाउने?
के पकाउने हुन्छ, जे भने पकाउनु नि।
अब दाल बसालेको छ होइन, अब काउली पकाउनु पर्छ होइन,
अब दाल छ, काउली साउली एउटा म
हजुर
दाल छ, अब काउली पकाउनु पर्यो। छोरा के काउली पकायो हुन्छ? दाल बसालेको छ मैले।
जे पकाए नि हुन्छ म
मामु के हुन्छ?
काउली टिपेर जान्छु म,
I'm okay.
हजुर
जे पकाए नि हुन्छ।
काउली टिपेर
काउली टिप्ने? ल ल काउली टिपेर काउली पकाउने ल। ओ हाकिम साहब कता घुमिरह भने? हजुर के गर्न घुमिरह? हामी त यहाँ बारीमा पानी हाल्ला, अब तरकारी टिप्नुला, काउली टिप्नुला। ठुलो होइन सानो टिप्ने। मामु पहिला यहाँ 80 रुपियाँ त्यो इस्कुसमा पानी हाल्नु पऱ्यो। यहाँ इस्कुस रुपियाँ चाहिँ यहाँ पानी हाल्नु पऱ्यो पहिला, अनि त्यसपछि अनिखेरि काउली टिप्नु पऱ्यो। यो र योमा एउटा टिप्नु पऱ्यो, कुन चाहिँ हुन्छ? ए मामु जान के टन्नै एक बाल्टी नै ल्यायो क्या? अलिकति भयो, आधा दुई जग जति मात्रै भए पुग्थ्यो। त्यो झुनारले पनि झुनारले त्यो लुगा भिज्छ त्यसरी। जग ल्याएन, बिस्तारै त्यो भित्रबाट हाल नि, भित्रबाट के हुँदैन, बिस्तारै हाल नि, बिस्तारै यता हाल नि, यता हो, बिस्तारै हाल, बिस्तारै हो, भइहाल्छ नि ल। यो त गाइजहरू चाहिँ हामीले इस्कुस रुपियाँ त उता गयो मामु, उता गयो, उता गयो, उता गयो, पानी बाहिर गयो, एकछिन होस्। ए इस्कुस रुपियाँ थियो, त्यो इस्कुसको बोटलाई चाहिँ हामी पानी हाल्दैछौँ बिस्तारै बिस्तारै। त्यो बढी भएको त काउली पनि बगाइदिन्छु बिस्तारै बिस्तारै बिस्तारै।
यसरी केही हुन्न।
उता अझै पानी छ, अलिकति हाल्दा नि तुरुक्क भयो नि छ नि। काउली टिप्ने अब होइन नि, यतापट्टि त्यो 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 मुनिबाट काटेको एउटा च्याप्पै पात काटेन।
यो काटेको छु।
सुकिसक्यो लुगा? सुकिसक्यो? के लिएर आएको थियो? काउली फ्लावर। ल यो पकाउने ल, ल लिएर जाऊ, लिएर जाऊ, भित्र लिएर जाऊ ल। यो गुन्द्रुक पनि सुकिसक्यो होला, ल राख्यो भने चाहिँ एउटैमा हाल्दै। हजुर यो इँटा यो फोहोरै फोहोरै चाहिँ इँटा साइड राख्यो, भोलि सुकाउनु चाहिन्छ फेरि।
त्यसमा
अन्तखेरि चाहिँ भोलि सुकाउन चाहियो नि त, फेरि नाङ्लो अडेस लाउन चाहिन्छ। यस्तै हो। के रे बाबु?
हजुर चिसो हुँदैन होला त।
चिसो हुन्छ, चिसो भए ज्याकेट लाउने,
चिसो भयो
चिसो भए ज्याकेट लाउने गर्ने। दाल पाक्न लागिसक्यो, दाल बसालेर गएर म काउली टिप्ने बेला। के भयो अरे?
हजुर म्याथको भने।
म्याथको के त
हजुर रिजल्टै भएन।
गेमको भइहाल्छ नि त बिस्तारै।
हजुर पर्सि हेर्नु होला नि।
अनि के चम्चा दौडमा चाहिँ जित्यो भने होइन?
हजुर
चम्चा दौड स्पोन रेस कि केमा, स्पोन मार्बल कि केमा के भयो अरे?
चमडा मार्बल मा सेकेन्ड।
सेकेन्ड भयो। अब भोलि छ होइन अरू?
हजुर भोलि त
भोलि छ होइन अरू? ठिकै छ त, जानलाई राम्ररी खेल्ने आउने नि सकिगयो नि।
खोखो कबड्डी
भने यस्तो चिसोमा कहाँ डुल्यो भने भित्र बस्ने के? कहिले कुर्सी ल्याएर बसेको छ बाहिर यस्तो चिसोमा? अनिखेरि मामुले के बाहिर डुल्यो चिसोमा, यस्तो चिसोमा? ल हजुर मामुले के आज लोथ परेर आयो, थाकेर आयो क्या? ननुमा त के हो, खाजा खाँदैन क्या आज? चिसो छ यस्तो टाउको दुखिहाल्छ नि। ए ल हाम्रो काउली पाक्दैछ है त साथीहरू, काउली पाक्दैछ। त दाल पनि लगभग लगभग पाक्यो होला। अरू के पकाउने हो र, के बनाउने हो र?
होइन।
ओ हाकिम साहब के गरे?
हजुर फर्सी ब्याग, फर्सी ब्याग, फर्सीको ब्याग,
के खारे? फर्सीको बिहा भने के बिहा भने बिहा फर्सीको बिहा।
फर्सीको।
अरू के पकाउनु पर्छ? बाबुलाई त बिहानैको अचार सकाएर यहाँ खै यहाँ छ जस्तो लागेको थियो बिहानैको अचार। छ बाबुलाई पुगिहाल्छ बिहानैको अचार। हामीलाई अलिकति यहाँ साँधेको गुन्द्रुक हिजो बेलुका देखेको साँधेको गुन्द्रुक अलिकति बाँकी छ।
अब टाको टोक्ने त खोर्सानी सोर्सानी टोक्नु हुँदैन मामुदेन?
हुन्छ हुन्छ ल, छैन ठुसो परे।
ओ मामुदेन हुँदैन? किन थुच्च पल्या हो? कस्तो थुच्च थुच्च पल्या जस्तो भइसक्छ मामुदेनको अनुहार त।
होइन, चिसोले टाउको दुखिरहेको छ।
चिसो त यस्तो चिसो छ, दिउँसो घाम चर्किन्छ, बेलुका चिसो हुन्छ, यस्तै हो।
छुँदाखेरि यहाँ के अरे जसले हल्ले यसरी गर्दाखेरि नै है, के अरे हल्ले यसरी यहाँ छुनु भन्दाखेरि मैले कचरा हटाएँ, उनीहरूले यहाँ कसरी हुन्छ यस्तो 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 यस्तो।
के खेल हो यस्तो फेरि यो आमा छोराको?
हजुर।
के भयो यो आमा छोराको? के भयो के भयो के भयो? हेर पापा पोट्याटर टुट्टु।
चिसो भयो,
चिसो त चिसो छ त, कति भात पस्क्यो त्यो यो मामुदानले रासै पस्केको छ त।
सेलाउनु भनेर।
ल साथीहरू यत्रो भात खाइएला त।
चिसो।
के रे के भन्ने त?
हजुर, आमाले चिसो।
ल त्यो भात त्यो निश्चय गर्ने खाने होइन, मैले अस्तिदेखि भनिरहेको छु फेरि निश्चयमा पनि खानु हुने, त्यो मुस्नी गर्ने नि खाने।
बिस्तारै माम खानु
के हातमा किन लिएर थियो? सडक छेउबाट मुस्नी हो, छेउबाट मुस्नी मुस्नी मुस्नेर
हो नि, यहाँ
मिचो नखाऊ बाबा, मिचो खानुहुन्छ हुन्छ भने त ल कुता कुता लैजाऊ ल।
खाने हो त। के हुँदैछ?
पढाइ।
पढाइ कि किताब हेराइ?
पढाइ।
किताब लिएर बस्यो, पढे जस्तो गऱ्यो होइन, त्यस्तै हो कि क्या हो?
होइन होइन।
ल ठिक छ ठिक छ, पढाउँ पढाउँ। अब चिसो चिसो घाम छ, एकछिन घामतिर गएन हुन्छ ल, माथि कोसीतिर घामतिर गएर बसेछ एकछिन, एकछिन आराम गर्ने। अनिखेरि
बाबु बुक लानु पर्दैन, माम पाकेको छैन, माम पाकेको घामतिर बस्छ।
के भन्ने त्यो मामुजान? माम पाएको छैन ले।
ऊबाट त पढेन है, त्यो रेलिङबाट
यो यो छ के अनि यो ड्रेस त होइन त नि आज।
ड्रेस त्यही भएर राख्नु भएको फोहोर हुन्छ,
कुन भला कुन भला मामुजान?
त्यही भएर राख्नु भएको।
त्यही भला लाग्न लगाएको भन्ने ती आफै नि त मेरो बाबा हेला हेला त्यसो भन्ने कि? ल ठिक छ ल। खोइ खोइ अलिकति जाउँ।
2 सेकेन्ड 2।
सानो साथीलाई त्यो उडान दिए पनि ऊ होइन लिएर।
आज के के छ अरे गेम?
हजुर, आज 50 meter race, 100 meter race, 200 meter race, 600 meter race, अनि त्यसपछि
के के गेम रे आज? अनि
खोखो, कबड्डी, अनि त्यसपछि रिले रेस,
ल ल सबै ल सबै राम्रो खेलिरहने है।
टग अफ वार पनि।
अर्को भाइ त
अर्को त तलबाट होला नि। मेरो मम्मी के के हो?
म लुगा मिलाउनु
लुगा मिलाउनु लगाएको। ल हिँडेर जान्थ्यो होला नि आज नि है।
हिँडेर जान्छु म, सही हिँडेर गयो भने अलिकति के भन्छ एक्सर्साइज हुन्छ,
यस्तो नि हुन्छ, हिँडेर जाऊ, पेट्रोल पनि छैन, गाह्रो छ बाइकमा, पैसा पनि छैन।
स्टार्ट गर्नु घन्टा लाग्छ।
भात धेरै खाए जस्तो भयो, कस्तो पेट डुम्म खुसमुखुस भयो, एकछिन आराम गर्नु पऱ्यो। धेरै खाइएछ भात आज,
धेरै त के धेरै हुनु त्यो अब।
पैसा नि कस्तो यहाँ पेट डुम्म भएछ। आइयो स्कुलबाट
आयो आयो।
आइयो, खाजा नि खाइयो। के खाइयो त खाजा?
हजुर, खाना चाहिँ दुध अनि त्यो जुस
के खाइयो त खाजा? जुस बदाम सबै खाइयो।
गर्नु
खै मोमो आएको छैन चाहिँ। यहाँ गुन्द्रुक सुक्न छ। तरकारीको लागि अब साग टिप्नु पर्ला हुँदैन, काउली सधैँ कति खानु होइन।
हुन्छ।
अनि अब साग टिपौँ होइन, अनि फेरि दाल साल यताउति हेरौँ के हुन्छ, साग साग टिपेर अनि फेरि पकाउनु पर्ला हुँदैन। यो काउली कति खानु, काउली चाहिँ काउली सिसिक्क भइसक्यो, कति खानु काउली पनि।
त्यो बिचमा सबभन्दा ठुलो
त्यो ठुलो एउटा राख्ने, पछिल्लो काम लाग्छ ठुलो, पछि खानुहुन्छ नि ठुलो होइन।
हो त्यो। के अचार बनाउनु हुन्छ?
के अरे बाबु अचार बनाउने कि काउलीको?
के अचार बनाउनु हुन्छ?
त्यो भोलि पर्सि यसो हेर्नु नि, यति त तरकारी खानु परिहाल्ने, अलिकति त छ, अलिअलि त तरकारी खानु परेन। ए दाल साल बसाल्नु, भात सात बसाल्नु, अब साग साग टिपेर अनि त्यसपछि के हुन्छ हेरौँला हुन्न।
हुन्छ। तरकारी पनि सागै।
हजुर आजको तरकारी सागै हो, सागै साग छ त के खाने त होइन।
आजको तरकारी भुट्ने कि रस गर्ने?
हजुर
भुट्ने कि रस गर्ने?
यो विचार गर्नुपर्छ, अहिले यसलाई पहिला टिपिराखौँ होइन, टिपेपछि अनि विचार गरौँ न, रस खाने कि होइन खाने भन्ने कुरा अहिले विचार गर्नु न।
हुन्छ।
के गरेको हो
टिप्यो, साग टिप्यो।
हजुर? साग टिप्यो, साग पकाउने, काउली कति खानु होइन, सधैँ काउली मात्र कति खानु, साग खानु हुन्न।
हजुर। हजुर। हुन्छ।
यहाँ चाहिँ रायो साग छ, चम्सुर पालुङ्गो, मेथी सबै मिसाएर पकाउने होइन।
ए। हुन्छ।
उइच्यो मम्मी के गर्ले त सुन्ने यहाँ पानी हाल्यो ल।
पानी हालेँ उमाले।
यहाँ अब साग टिपेर ल्याएछ। अब साग केलाउने के गर्ने, अब अहिले के पकाउने हो? अब यहाँ साग चाहिँ पहिला केलाउँ। अब यहाँ अब ढिला भइसक्यो, अन्धकार हुन लागिसक्यो, साग केलाउन भ्याइँदैन होला। भोलि बिहानलाई केलाएर राखिनुहुन्छ नभए। सुनेको त्यो हो।
हुन्छ।
यता पानी भरिसक्यो फेरि, हे तता ततै पानी पानी हुन त गाइजहरू। ल यता पानी भरियो। अब यो काउली नै पकाउने अब है। अब अहिलेलाई यस्तै भयो, यो भ्याउँदैन, यता पाक्न थालिसक्यो यो साग। अब अहिलेलाई भ्याउँदैन, साग केलाएर राख। सुने चाहिँ त्यो हो, साग केलाएर राख।
हजुर।
अब साग के भोलि बिहानलाई भात खाने ऊ हुन लागिसक्यो, 6 बजिसक्यो, के पकाउनु भ्याउँछ अब?
भ्याउँदैन भोलि है।
भोलि आउँछ त्यो पकाएर छैन, कहाँ पखाल्नु, भर्खर त काटकुट गरेर राखेको छ, काटकुट गरेको छ।
पानी हालेँ
अब केलाउन अब यो काउली नै पकाउनु। अब के भोलि बिहानलाई नै भयो त यो?
भोलि बिहान।
हजुर,
भोलि बिहान।
भोलि बिहानलाई नै भयो ल गाइजहरू। अहिले टिपेको सागहरू चाहिँ अब यो पालुङ्गो नि छ, रायो नि छ, मेथी नि छ, चम्सुर नि छ, अनि के के सबै छ, एक दुईवटा सुपको छ, के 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 छ। यो सबै अब भोलि बिहानलाई हुने भयो नि त। अब अहिले भ्याइँदैन, यता पाकिहाल्यो, अन्धमुष्ट भइसक्यो, अन्धकार भइसक्यो है गाइजहरू, भात खाने बेला भइसक्यो। ल भोलि बिहानलाई भयो भने भोलि बिहानलाई पनि ठिकै हुन्छ, पुग्छ नि भोलि बिहानलाई?
पुग्छ।
भोलि बिहानलाई त बढी नै होला नि यो त, मैले भुट्ने हिसाबले टिपेँ यो। भोलि बिहान
अलिकति पकाउनु अलिकति बढी हुन्छ।
बढी भएर राखेर के गर्नु, बारीमा छैन अब साग, यति हो। अब 15-20 दिन एक महिना नभए साग हुँदैन। अनिखेरि अब भोलि जति हुन्छ त्यही पकाउने, बाक्लो बाक्लो खाना होला, नभए दिउँसोलाई खाजालाई नै हुन्छ।
हुन्छ।
अब यता चाहिँ हाम्रो हिसाब काउली नै पाक्यो गाइजहरू। आज कति काउली खानु भनेर अहिले नै झन् काउली नपकाउने भनेको फेरि काउली नै भयो आज। कति काउली खानु, काउली काउली कति काउली।